हेलो एभ्रिवान, इलेक्ट्रिसिटीको यो प्लेलिस्टको तेस्रो भिडियोमा तपाईको स्वागत छ। यसमा हामी जर्ज साइमन ओम महानुभाव या साइन्टिस्ट दिनुभएको ओम्स लको बारेमा डिटेलमा पढ्छौँ। साथै ओम्स लको एउटा कन्स्टेन्ट जसलाई हामी रेजिस्टेन्स भन्छौँ त्यसको बारेमा पनि अलिकति नलेज लिन्छौँ, के हो कस्तो हो। त जसरी सबै भिडियो सुरु गर्छौँ, यसको इन्ट्रोडक्सनबाट सुरु गरौँ। ओम्स ल असलमा हो के? हामीले थाहा छ कि यो जुन ब्याट्री छ यसको केही इएमएफ हुन्छ जुन ब्याट्रीमा लेखेको हुन्छ। जसरी यो एउटा सानो एभरडेको ब्याट्री छ, यसको इएमएफ यसरी 1.5 भोल्ट यहाँ लेखिएको छ, भनेको यसको 1.5 भोल्ट इएमएफ छ। ठिक छ, कुनै पनि ब्याट्रीमा लेखेको हुन्छ भोल्ट नै, त त्यो असलमा इएमएफ नै हो। यो इएमएफ भनेको इनर्जी कति, हरेक चार्जलाई कति इनर्जी प्रोभाइड गर्छ त्यो हो। र यहाँ मानिलिनु एउटा बल्ब छ, यहाँ बल्बसम्म जति इनर्जी पुग्छ त्यो इएमएफ बराबर हुँदैन, त्यसभन्दा अलिकति कम हुन्छ। किन? किनभने यहाँ अलिकति खर्च भइहाल्छ अलग अलग कारणले गर्दा। त यहाँ जति इनर्जी आउँछ त्यो कति इनर्जी आएछ त्यसलाई हामी पोटेन्सियल डिफरेन्स भन्छौँ। त्यसमा त कुनै डाउट भएन। पोटेन्सियल डिफरेन्स इएमएफ योभन्दा पहिलाको भिडियोमा नै बुझाएको थिएँ। तब यो जुन कति पोटेन्सियल डिफरेन्स यहाँ पैदा भइरहेछ, हामीले इएमएफ त मसिन जुन ल्याबमा बनेको छ ब्याट्री जुन, त्यसैबाट हामीलाई थाहा चलिहाल्छ कि यो कति भोल्टको इएमएफ यसमा छ। तर यहाँ कति हुन्छ, यो त यहाँको रेजिस्टेन्स चेन्ज भइहाल्यो, बढी रेजिस्टेन्स भइहाल्यो त यहाँ कम भइहाल्छ। भनेको यो यसमा डिपेन्ड गर्छ, यो तारमा डिपेन्ड गर्छ कि यहाँ कति पोटेन्सियल डिफरेन्स हुन्छ। त कसरी नाप्ने यहाँ पोटेन्सियल डिफरेन्स कति हुन्छ? त त्यसको लागि जर्ज साइमन ओम महानुभावले हामीले एउटा रिलेसन दिनुभएको थियो जसको नाम हो ओम्स ल। यो रिलेसनको अनुसार जति भोल्टेज यहाँ हुन्छ, पोटेन्सियल डिफरेन्स केमा नापिन्छ? भोल्टमा। त नर्मल भाषामा पोटेन्सियल डिफरेन्सलाई हामी भोल्टेज पनि भन्न सक्छौँ, कन्फ्युज नहुनु होला। त यहाँ जति भोल्टेज प्रड्युस हुन्छ नि त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ जति करेन्ट यहाँबाट पास हुन्छ। करेन्ट के हुन्छ? पोजिटिभबाट यसरी नेगेटिभमा पास हुन्छ। त जति करेन्ट पास भइरहेछ त्यसको प्रोपोर्सनल छ भोल्टेज, भनेको धेरै बढी करेन्ट पास भइरहेछ र धेरै बढी यहाँ भोल्टेज प्रड्युस हुन्छ। मानिलिनु यो करेन्ट 1 छ, ठिक छ, यो भोल्ट 2 छ। करेन्ट यदि 2 गुणाले बढायो, 2 एम्पियर 2 भोल्ट, करेन्ट यदि 2 गुणाले बढायो त्यो भोल्ट पनि, यो मानिलिनु 3 भोल्ट छ, त यो भोल्ट पनि 2 गुणाले बढ्छ। यदि यो करेन्ट 3 गुणाले बढायो भनेको 3 एम्पियर, त यो जुन भोल्ट छ त्यो पनि 3 गुणाले बढ्छ, 6 3 3 9 भोल्ट। यो यदि 12 गुणाले बढायो, यो 12 इन्टु 1 12 एम्पियर, त यो पनि 12 गुणाले बढ्छ, यो 12 इन्टु 3 12 3 36। त हेर्नु के भइरहेछ, जति गुणाले हामी करेन्ट बनाइरहेछौँ, जति बढी करेन्ट बढाइरहेछौँ त्यति नै बढी भोल्टेज पनि यहाँ बढिरहेछ। अब त यहाँ तपाईँ ध्यान दिनुहुन्छ त एउटा कुरा तपाईँ नोटिस गर्न सक्नुहुन्छ, यहाँ 3 छ, यहाँ 1 छ, भनेको यसमा 3ले गुणा गर्यो त्यो यति बराबर भइहाल्छ। फेरि यहाँ हेर्नुहोस् 6 छ, यहाँ 2 छ, यसमा पनि फेरि 3ले गुणा गर्यो त यो बराबर भइहाल्छ। फेरि यहाँ देख्छु 9 र यहाँ 3, यसमा फेरि 3ले गुणा गर्नुभयो त यो भइहाल्छ। फेरि यहाँ 36 र 12, यसमा पनि 3ले गुणा गर्नुभयो यति आइहाल्छ। भनेको नोटिस गर्नुहोस् यहाँ यो बढाएको घटाएको गुणा डिफ्रेन्ट डिफ्रेन्ट छ, इन्टु 2 इन्टु 3 इन्टु 12, जति पनि गुणा बढाउनुहोस् घटाउनुहोस्, तर यो दुवैको बिचमा रिलेसन एउटा फिक्स छ, एउटा मल्टिपल फिक्स छ। यही मल्टिपललाई हामी प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौँ। त यसलाई हामी भी डाइरेक्टली प्रोपोर्सनल I नलेखेर यसरी लेख्न सक्छौँ, भी इक्वल टु केआई। के भनेको कति गुणाले प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, के हो जुन भन्छ कति गुणाले बढाउनुपर्छ भोल्टेजको इक्वल गर्न। ठिक छ, जुन पनि प्रोपोर्सनलको केस हुन्छ नि त्यसमा तपाईँ यसरी नै एउटा कन्स्टेन्ट राखेर नि इक्वल गर्न सक्नुहुन्छ, तपाईँले कुनै प्रब्लम त। मानिलिनु कुनै x directly proportional 1 by y छ, त तपाईँ डाइरेक्ट यसरी गर्ने x equal to k by y, भनेको के मात्र एउटा कन्स्टेन्ट राखिदिनुहोस्, इक्वल गर्न सक्नुहुन्छ तपाईँ, कुनै प्रब्लम छैन। यो मात्र माथि होइन तल पनि राखेर इक्वल गर्न सक्नुहुन्छ यसरी, कुनै प्रब्लम हुँदैन तपाईँले। त यसरी अब कन्स्टेन्टको यो भ्याल्यु हामीले थाहा गर्नु पऱ्यो तब नै गएर हाम्रो इक्वेसन कम्प्लिट हुन्छ। यो कन्स्टेन्टको भ्यालु पत्ता गर्न अलग अलग एक्सपेरिमेन्ट गर्यो त हामीलाई थाहा चल्यो नि, यो हामीलाई होइन साइमन ओमलाई थाहा चल्यो कि यो जुन कन्स्टेन्ट छ नि त्यो असलमा यो जुन बल्ब छ त्यसको रेजिस्टेन्स हो। यहाँ बल्बमा के हुन्छ, यहाँ फिलामेन्ट हुन्छ, त्यो रेजिस्टेन्स हो। यो बल्बको जति पनि रेजिस्टेन्स हो त्यही हो असलमा यो प्रोपोर्सनालिटी कन्स्टेन्ट। त्यसैले यो फाइनली V equal to IR लेख्न सकिन्छ। के को भ्यालु के को इक्वल R भनेको जुन कन्स्टेन्ट यहाँ थियो त्यो असलमा त्यो ब्याट्रीको रेजिस्टेन्स थियो, भनेको I mean त्यो बल्बको रेजिस्टेन्स थियो, जसको कारणले यसको अगाडि पछाडि के बन्यो, पोटेन्सियल डिफरेन्स। बुझ्नुभयो कसरी भइरहेछ कसरी भइरहेको छैन। V equal to IR, R कन्स्टेन्टको ठाउँमा आइहाल्यो। अब यो जुन आर छ यसलाई हामी भन्छौँ रेजिस्टेन्स। त्यसको बारेमा अलिकति पढ्नुपर्छ हामीलाई, त्यो पहिले अहिले नछाड्नु, पहिले यही इक्वेसनको बारेमा अलिकति अझ डिपमा डिस्कसन गरेर यहीँ बुझाइदिन्छु। भी इक्वल टु आइआर छ, हामीलाई थाहा छ कि जुन पनि इक्वेसन आउँछ त्यसको हामी ग्राफ बनाउँदा अझ बढी कन्सेप्ट आउँछ, त्यसको अलिकति ग्राफ बनाऊ, ठिक छ। कुन ग्राफ बनाउने, भी भर्सेस I कि I versus V? V versus I नै बनाऊ, भनेको भी वाइमा र आई एक्समा। अब के गर्नुहोस्, यहाँ यो कुन इक्वेसनसँग सिमिलर लागिरहेछ पढ्नुभएछ, म्याथमा पढ्नुभएको होला, 9 क्लासमा छ, वाई बराबर एमएक्स प्लस सी। यहाँ सी जिरो छ, सी जिरो भन्नुको मतलब के हो, यहाँ ओरिजिनबाट पास गर्छ, यसले ओरिजिनबाट पास गरिरहेछ भनेको डाइरेक्ट वाई बराबर एमएक्स छ। यो सी जिरो भन्नुको मतलब यहाँ ओरिजिनबाट पास गरिरहेछ र एमएक्स भन्नुको मतलब अब यो सिधा एउटा लाइन जान्छ। यो वाई बराबर एमएक्ससँग सिमिलर छ, वाई भनेको भी, एक्स भनेको are, I mean I, र एम भनेको आर, भनेको यो यसरी के भइरहेछ, एउटा ग्राफ बन्छ जसको तपाईँ स्लोप निकाल्न सक्नुहुन्छ टेन थिटा। त्यसको स्लोप निकाल्नुहुन्छ के हुन्छ, स्लोप के हो टेन थिटा। यहाँ मानौँ यसरी स्लोप निकाल्नुभयो यो, त यो के हुन्छ भी, यो के हुन्छ आई, त V by I, V by I के हो यहाँ तपाईँ लेख्न सक्नुहुन्छ V by I equal to R। भनेको तपाईँ यो ग्राफको भी भर्सेस I ग्राफको तपाईँ स्लोप निकाल्नुहुन्छ त तपाईँले रेजिस्टेन्स थाहा लागिहाल्छ। यही एक्सपेरिमेन्टमा धेरै काम हुन्छ। जब तपाईँ 11 12मा रेजिस्टेन्सको एक्सपेरिमेन्ट गर्नुहुन्छ त्यस्तै गर्नुपर्छ तपाईँले। भीको आईको भ्यालु तपाईँ थाहा गर्दै गर्नुहोस् र यसलाई ग्राफमा प्लट गर्दै गर्नुहोस्, फाइनली त्यसको के निकाल्नुहोस्, स्लोप निकाल्नुहोस्, तपाईँले रेजिस्टेन्सको भ्यालु थाहा भइहाल्छ। यो एउटा सिम्पल तरिका हो रेजिस्टेन्सको भ्यालु थाहा गर्ने। त यसरी हामी यसको के रिप्रेजेन्टेसन गर्न सक्छौँ। एउटा कुरा म तपाईँलाई बताउन भन्न बिर्सिहालेँ, के भने मैले भी डाइरेक्टली प्रोपोर्सनल I छ, यो तब नै हुन्छ नि जब सब कुरा कन्स्टेन्ट छ, बाँकी सब कुरा के छ, यही टेम्परेचर, यो तारको टेम्परेचर घटबढ हुनु पर्दैन, तारको जति पहिला टेम्परेचर थियो त्यति अहिले पनि टेम्परेचर छ, तब मात्र यो इक्वेसन सही हुन्छ। त्यस्तै कन्डिसन सेम हुनु पर्यो। कन्डिसन भनेको पहिला यदि वाटरमा नाप्नु भएको थियो त अहिले पनि वाटरमा, पहिला एयरमा नाप्नु भएको थियो भनेको यो रिलेसन हेर्नुभयो त अहिले पनि एयरमा, नत्र भने तपाईँ के गर्नुभयो भोल्ट तपाईँ त्यसको वाटरमा नापिनु भयो अनि फाइनली करेन्ट तपाईँ एयरमा दिनुभएछ, त्यो यो रिलेसन सही हुँदैन। या फिर दुवै काम वाटरमा गर्नुहोस् या फिर दुवै काम एयरमा गर्नुहोस्, एउटा यताउता नगर्नुहोस्। त यो टेम्परेचर कन्डिसन अरू डिफ्रेन्ट डिफ्रेन्ट प्रेसर, पहिला यदि 1 ATM प्रेसरमा गर्नुभएको थियो यानि कि एटमोस्फेरिक प्रेसरमा, त अहिले पनि त्यसैमा गर्नु, बढी प्रेसर बढाएर ननाप्नुहोस्, बढी प्रेसर पहिला नै बढाइदिनु भएछ त्यसैमा पुरा काम गर्नुहोस्, फेरि कम प्रेसरमा नलाग्नुहोस्। भनेको पुरा पुरा कन्डिसन यदि सेम छ नि तब मात्र यो लागू हुन्छ। यो तपाईँले बुझाउन म बिर्सिहालेको थिएँ, यही कुरा थियो। अब हामीले पढ्नु छ इलेक्ट्रिकल रेजिस्टेन्स। मतलब यो के हो तपाईँलाई थाहा छ नि, भी बराबर आइआर जुन हामी फर्मुला लेखेको थियो त्यसमा आर भनेको त्यही कुनै पनि कुराको रेजिस्टेन्स, यसले कति रेजिस्ट गरेछ, कति इलेक्ट्रोनलाई फ्लो गर्न बाधा दिइरहेछ, त्यसलाई हामी रेजिस्टेन्स भन्छौँ। कसरी बाधा दिन्छ त यसको लागि बुझ्न यसरी म तपाईँलाई यो तार हो, यसको जुम भर्सन, यसरी यसमा एटम हुन्छ, यसरी यसरी इलेक्ट्रोन हुन्छ यसमा। अब हेर्नुहोस्, जब यहाँ हामी ब्याट्रीले जोड्छौँ त यो इलेक्ट्रोन के हुन्छ, यसरी अगाडि बढ्न, यसरी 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 गरेर अगाडि बढ्छ। त के हुन्छ नि, यो एटमहरू पनि अलिकति भाइब्रेट गरिरहेको हुन्छ, तल माथि दायाँ बायाँ यसरी अलिकति यसरी अलिकति भाइब्रेट गरिरहेको हुन्छ। इलेक्ट्रोन पनि अलिकति भाइब्रेट गरिरहेको हुन्छ यसरी अगाडि पछाडि अगाडि पछाडि या तल माथि तल माथि। त के हुन्छ नि, यो इलेक्ट्रोन इनर्जी पाएछ त यो यसरी भाइब्रेट गर्दै गर्दै यसमा ठक्कर खायो नि त इलेक्ट्रोन यसरी फेरि पछाडि आउँछ र यो जुन इनर्जी छ यो यसले पाइलिन्छ र यसको इनर्जी गायब भइहाल्छ। अब यो इलेक्ट्रोन अगाडि बढिरहेको छैन भनेको करेन्ट कम भइरहेछ, चार्ज कम भयो भनेको करेन्ट थाहा छ नि, करेन्ट I भनेको क्यू बाई टी, त यहाँ चार्ज कम भइरहेछ भनेको करेन्ट पनि कम भइरहेछ। त्यस्तै यसले पनि भइरहेछ। अब यहाँ यो इलेक्ट्रोन यसरी ठक्कर खायो, फेरि यसको इनर्जी पनि खर्च भयो र फेरि यहाँ आइसक्यो र यो यसको इनर्जी यसले सोसिलियो भनेको फेरि यो इनर्जी भयो, फेरि अलिकति गायब भइहाल्यो, करेन्ट अझ कम भयो, फेरि यो पनि ठक्कर खायो अझ कम भयो, फेरि यो पनि ठक्कर खायो अझ कम भयो। तर केही केही इलेक्ट्रोनहरू यसरी आरामले पार गरिरहेछ डिस्टेन्स, यसरी आरामले यसरी ठक्कर नखाइकन, मतलब ठक्कर खाइरहेछ तर यसमा ठक्कर खाइरहेको छैन, जसले तिनीहरूको इनर्जी बचिरहेछ। मानिलिनु यो कुनै कुनै इलेक्ट्रोन यसमा ठक्कर खायो तर यो यसले इनर्जी लिन सकेन त फेरि यिनीहरू गइ हुन सक्छ, जान सक्छ। त्यसै केही केही इलेक्ट्रोनहरू बचिरहेछ र केही केही इलेक्ट्रोनहरू केही केही इलेक्ट्रोन यसरी ठक्कर खाएर आफ्नो इनर्जी गुमाइरहेछ। त फाइनली यहाँबाट जब निस्किन्छ त जति इनर्जी यहाँ मैले दिए थियो, मानिलिनु 50 जुल इनर्जी दिए थिएँ हरेक चार्जलाई, यो एउटा चार्ज छ 5 जुल मानिलिनुहोस्, यो एउटा चार्ज छ, यो चार्जलाई मैले 5 जुल इनर्जी दिए थिएँ, यो पुराको पुरा चार्जलाई भनेको यहाँ कति चार्ज छ मानिलिनु यहाँ 1 कुलम चार्ज थियो, ठिक छ। 1 कुलम चार्ज भनेको मतलब जस्तै कुनै पनि कुराको मास 1 किलो हुन्छ त्यस्तै चार्ज पनि त्यस्तै कुरा हो। भनेको मानिलिनु 1 कुलम यहाँ चार्ज थियो, त्यसमा मैले 5 जुल इनर्जी दिएको थिएँ। त यहाँ यदि नाप्छु, यहाँ 1 कुलम चार्जलाई नाप्छु त यहाँ 5 जुल इनर्जी छैन, यहाँ मात्र 4.8 जुल इनर्जी छ, बाँकी इनर्जी यो ठक्कर वक्करले खाइदियो। त यही किसिम किसिमको ठक्करलाई हामी रेजिस्टेन्स भन्छौँ। यसको definition, the obstruction offered by conductor, obstruction भनेको रुकावट, the obstruction offered by conductor when current flows through them, current flows through them is called resistance. Current गइरहेछ जसको तर कन्डक्टर भनिरहेछ, मतलब भनिरहेको छैन, तर कन्डक्टरमा कुनै कारणको कारणले त्यो इलेक्ट्रोनहरू राम्रोसँग गर्न जान सकिरहेको छैन, जसको कारणले केही इनर्जी यहीँ बर्बाद भइरहेछ, त त्यहीलाई अब्स्ट्रक्सन भन्छौँ। भनेको अलिकति रुकावट भइरहेछ, कन्डक्टरको गुणको कारणले अलिकति रुकावट भइरहेछ त्यो इलेक्ट्रोनको मतलब फ्लोमा, भनेको करेन्टको फ्लोमा अलिकति रुकावट भइरहेछ, त्यसलाई हामी इलेक्ट्रिकल रेजिस्टेन्स भन्छौँ। अब हेर्नुहोस्, इलेक्ट्रिकल रेजिस्टेन्स जुन छ यसलाई हामी नर्मली रेजिस्टेन्स पनि भन्न सक्छौँ, तर इलेक्ट्रिकल रेजिस्टेन्स कन्फर्म गरिदिन्छ कि यो इलेक्ट्रिसिटीको रेजिस्टेन्स हो, किनभने रेजिस्टेन्स त किसिम किसिमको हुन्छ। कुनै गाडी चलिरहेछ, म त्यसलाई रोकिदिएँ, मैले रेजिस्ट गरेँ, रेजिस्टेन्स दिएँ, त्यसैले। तर नर्मल भाषामा हामी रेजिस्टेन्स डाइरेक्ट युज गर्छौँ। र यो जुन एउटा स्पेसिफिक बनाइएको हुन्छ, एउटा डिभाइस नै बनाइएको हुन्छ, वा भनौँ के एउटा के सानो सानो यसरी तपाईँले पाउँछ, यसरी कुनै कुनै मसिनमा हेर्नुभएको होला, यसरी गएर अनि यहाँ यसरी तार हुन्छ, यसलाई रेजिस्टर भनिन्छ, ठिक छ। रेजिस्टर भनेको यहाँ यस जुन छ नि यो मसिन छ, मसिन होइन सानो एउटा डब्बा हुन्छ, यसमा धेरै रेजिस्टेन्स हुन्छ के, धेरै रेजिस्टेन्स बनाइएको हुन्छ। यसलाई यसरी नै बनाइएको हुन्छ कि यसमा करेन्ट अलि धेरै कम फ्लो होस्, यसरी नै बनाइएको हुन्छ। त रेजिस्टेन्सलाई धेरैजनाले सोध्छ कि रेजिस्टेन्स खराब हो, यसले पुरै इनर्जी बर्बाद गरिरहेछ, तर असलमा त्यसरी होइन। रेजिस्टेन्स छ नि, यसको दुवै रूप छ, गुड साइड पनि छ र ब्याड साइड पनि छ। गुड साइड के छ, यो तपाईँ बल्ब छ, बल्बमा यसरी फिलामेन्ट हुन्छ, यो फिलामेन्टको रेजिस्टेन्सको कारणले नै यहाँ जब इलेक्ट्रोनहरू आउँछ, इलेक्ट्रोन यसरी हिलिरहेछ, त यहाँ एक आपसमा रगडेर रगडेर यसरी रगडेर अनि फाइनली यहाँ इनर्जी यसरी हामीले प्रोभाइड गरिरहेछ, जुन लाइट हो। त्यसरी हिटर छ, जुन हिटर यसरी हुन्छ, यसमा यसरी यसरी तार फैलिएको हुन्छ, यसमा पनि इलेक्ट्रोनहरू गएर यसरी आपसमा यसरी इलेक्ट्रोनहरू यसको एटमहरूमा यसरी ठक्कर खाइरहेछ, जसको कारणले यहाँ इनर्जी निस्किरहेछ, यसरी रेजिस्टेन्स भइरहेछ, यहाँ इनर्जी निस्किरहेछ, जसको कारणले हामी आगो ताप्न सक्छौँ, हिट। त यो यसको गुड साइड भयो रेजिस्टेन्सको, तर ब्याड साइड हाम्रो कारणले हुन्छ। हामी मतलब हाम्रो कारणले होइन, मतलब हामीले बनाएको छ त हाम्रै कारण मानिलिनुहोस्। के भन्छ, यो तपाईँ कुनै सेल जडान गर्नुभयो, यहाँ तपाईँ बल्ब लगाउनु भएछ, ठिक छ, त्यो बल्बमा त इनर्जी खर्च हुन्छ, रेजिस्टेन्स हुन्छ र त्यो गुड हो। तर के हुन्छ नि, यो जुन तार हुन्छ नि यसमा पनि अलिकति यसरी रेजिस्टेन्स हुन्छ। हामी कम्प्लिटली पर्फेक्ट कन्डक्टर बनाउन सक्दैनौँ जसले अलिकति पनि बिना इनर्जी खर्च गरेर इलेक्ट्रोन फ्लो होस्, त्यस्तै हामी बनाउनै सक्दैनौँ, ठिक छ। अहिले काम चलिरहेछ त्यसमा, तर धेरै मुस्किल छ बनाउन के।
त यो हाम्रो नर्मल जुन तार हुन्छ, यसको तारमा नि अलिकति यसरी रेजिस्टेन्स हुन्छ, जसको कारणले अलिकति इनर्जी यस्तै खेर गइहाल्छ, बर्बाद, इनर्जी अलिकति बर्बाद भइरहेछ। र रेजिस्टेन्सले इनर्जीलाई हाम्रो फोकटमा जति इएमएफको इनर्जी थियो त्यसलाई बर्बाद गरिदियो। त यसरी हुन्छ, मतलब ब्याड पनि छ, गुड पनि छ। त्यसको युनिट के हुन्छ, कसरी नाप्छौँ? अफकोर्स फर्मुलामा छ त रेजिस्टेन्स नाप्नु त पर्छ। फर्मुलामा हुनुको मतलब के हो? यसको नम्बरिकल भ्यालु, नम्बरिकल क्यालकुलेसन गर्नुपर्छ हामीलाई। त यसको युनिट के हो, यसको यो थाहा गर्नको लागि तपाईँ त्यो फर्मुला भी बराबर आइआर, अब आर बराबर भी बाई I, भीको unit volt, V voltage हो नि, भोल्टेज भनेको पोटेन्सियल डिफरेन्स भोल्टेज, र आईको unit ampere, voltage per ampere. तर एम्पियर थोरै नै युनिट हो, एम्पियर त हामी कुलम पर सेकेन्डलाई सर्टकटमा एम्पियर लेखेको थियो। त यसलाई अलिकति डिटेलमा हेर्ने हो भने भोल्टको फर्मुला के हो? भोल्ट भी बराबर डब्लु बाई क्यू, ठिक छ। त्यो डब्लुको जुल, यो जुल नलेखेर जुल पनि फेरि अर्को बनाइएको छ, जुल र क्यूको कुलम। अब जुल पनि हामी यसको एसआई युनिट निकालिरहेछौँ। एसआई युनिट भनेको मात्र त्यसमा केजी, अरू के सेन्टिमिटर, सेकेन्ड, लेन्थ भनेको मिटर, अरू कुलम, यस्तो यस्तो हुनु पर्यो। यो जुल एसआई युनिट होइन, त यसलाई लेख्न हामी यसरी लेख्न सक्छौँ। जुल के हो? जुल भनेको वर्क डन भनेको के हो? Force into displacement. त फोर्सको केजी, फोर्स भनेको यम ए, त यमको केजी अनि ए को मिटर पर सेकेन्ड स्क्वायर भनेको मिटर भागा स्क्वायर, फेरि डी को मिटर, ठिक छ। त यो जुलको भइहाल्यो। त्यसपछि कुलमको सी, त यो भोल्टको भइहाल्यो। अब भोल्टको यहाँ लेख्ने केजी अनि यो मिटर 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 स्क्वायर भागा सेकेन्ड स्क्वायर कुलम, र फेरि यो ए तल छ, ए को के हुन्छ कुलम पर सेकेन्ड परेको थियो हामी। ए भनेको के हो? आई भनेको क्यू बाई टी, क्यू भनेको क्यूको युनिट कुलम, टीको भनेको सेकेन्ड, त यहीँ यहाँ लेखेको छु, सेकेन्ड यहाँ भागमा छ, माथि गएर गुणामा हुन्छ। त KG meter square second square coulomb square, यो कुलम कुलम स्क्वायर यो माथि यस जान्छ यसरी। अब हेर्नुहोस्, अब सब काटकुट गर्नुहोस् के हुन्छ, यो स्क्वायर यसले कटिहाल्यो, यो बच्यो, त KG meter square second per second per coulomb square. त यो यसको युनिट भइहाल्यो के को? रेजिस्टेन्सको एसआई युनिट। तर सबै हमेसा यो लेख्छौ त राम्रो हुन्छ? हुँदैन नि। त यसैले यसको लागि हामी डाइरेक्ट ओहमको युज गर्छौँ, यसलाई ओहम पढ्ने, यसरी एउटा साइन हुन्छ ओहम, ठिक छ, ओम, यसको नाम ओम हो, तर ल्याटिन भाषामा यो यसलाई ओमेगा साइन भनिन्छ, तर तपाईँ ओमेगा न यसलाई नपढ्नु, ठिक छ। ओमेगा यो साइन हो, तर यो ओम भनिन्छ, यो यसको युनिट जुन छ रेजिस्टेन्सको युनिट, यसलाई ओम भनिन्छ। अनि धेरै धेरै केसमा रेजिस्टेन्सलाई हामी ओमले नै डाइरेक्ट डिनोट गर्छौँ, भन्दैनौँ रेजिस्टेन्स, डाइरेक्ट भन्छौँ ओम कति छ। जसरी पोटेन्सियल डिफरेन्स नभनेर डाइरेक्ट भन्छौँ भोल्टेज कति छ, त्यस्तै रेजिस्टेन्स नभएर डाइरेक्ट भन्छौँ ओम कति छ, ठिक छ, क्लियर छ ओम के हो, यसको युनिट के हो। अब हामी अलिकति पोटेन्सियल डिफरेन्स सम्बन्धी अनि यो भी बराबर आइआरलाई युज गरेर नम्बरिकल प्र्याक्टिस गर्छौँ, जसले हाम्रो कन्सेप्ट क्लियर हुन्छ। यो दुईटा रेजिस्टेन्स सम्बन्धी क्वेसन छ, यसलाई पज गर्नुहोस् यो भिडियोलाई र यो दुवै क्वेसनलाई राम्ररी बुझेर पिक्चर बनाएर बनाउनुहोस्, यदि नबने फेरि भिडियो चलाउनुहोस्, ठिक छ। अब म बनाइरहेछु। If the current flowing through resistor is 3 ampere, पहिला कुनै पनि यो करेन्ट सम्बन्धी क्वेसन पढ्नुभन्दा पहिला एउटा सेल बनाइदिनुहोस्। यसरी रेजिस्टेन्सको कुरा गरेको छ त एउटा रेजिस्टेन्स पनि बनाइरहेको छु, यो थाहा छ नि रेजिस्टेन्सको यो सिम्बल हो, यसरी रेजिस्टेन्सको सिम्बल हो। If the current flowing through resistor, यहाँ करेन्ट फ्लो गरेको छ थ्रु रेजिस्टर is 3 ampere, यहाँ 3 एम्पियर करेन्ट फ्लो गरेको छ, यहाँ पोजिटिभबाट यसरी नेगेटिभमा गइरहेछ, यहाँ 3 एम्पियर करेन्ट फ्लो भइरहेछ। And the resistance is 4 ohm, यहाँ रेजिस्टेन्स 4 ओम दिएको छ। Then what is the potential difference across resistor भने सोधिरहेछ यो जुन रेजिस्टरको दुवै कुना छ अक्रोस भनेको यो रेजिस्टरको अगाडि पछाडि जुन यो पोटेन्सियल छ यसको बिचमा डिफरेन्स कति छ भनेको पोटेन्सियल डिफरेन्सको फर्मुला पढ्नु भएको छैन। पोटेन्सियल डिफरेन्स भनेको हामीले भोल्टेज निकाल्नु छ, त त्यही फर्मुला भी बराबर आइआर, भोल्टेजको फर्मुला I कति छ 3, रेजिस्टेन्स कति छ? 4, 4 तिहाई 12 भोल्ट भनेको यो रेजिस्टरको अक्रोस 12 भोल्ट छ। यसको इएमएफ जति पनि हुन सक्छ, तर यसको अक्रोस जति भोल्टेज छ त्यो 12 भोल्ट छ। हुन सक्छ यो इएमएफ 13 भोल्ट हुन सक्छ कि 11 भोल्ट हुन सक्छ? हुन सक्दैन, किनभने इएमएफ जहिले पनि भोल्टेजभन्दा अगाडि नै हुन्छ, किनभने इएमएफ खर्च भएर मात्र भोल्टेज बन्छ। त यसरी हामी यहाँको भोल्टेज निकाल्न सक्छौँ। पोटेन्सियल अक्रोस कति भइहाल्यो? 12 भोल्ट एन्सर। त्यसपछि अब यो हेर्नुहोस्, an immersion rod use to heat water भनेको यो यसरी हुन्छ, एउटा वाटर यसरी बाउलमा हुन्छ, यसरी रड लगाइन्छ यो वाटर हिट गर्नका लागि, जसलाई इमर्जन रड भनिन्छ। यहाँ एउटा सेल हुन्छ, मानिलिनु यसरी सेल पनि छ र यो इमर्जन रड हो। Immersion rod use to heat water has 40 ohm resistance भनेको यो दुवै मिलाएर टोटलमा 40 ओहम रेजिस्टेन्स छ। यो दुवैलाई मिलाएर यसरी फ्लो भइरहेछ, मानिलिनु यो पनि कनेक्टेड हुन्छ। त्यसपछि यो पुरा पुरा मिलाएर 40 ओहम रेजिस्टेन्स छ यसको। It is connected to a power plug of 220 volt भनेको यो जुन ब्याट्री छ यो ब्याट्रीलाई कनेक्ट गरिएको छैन, यसरी हुँदैन, यो यसरी प्लग, यो प्लग यसरी पावर प्लगमा कनेक्ट गरिएको छ। घरमा जुन पावर प्लग हुन्छ नि त्यसमा 220 भोल्ट आउँछ, 220 भोल्ट हाम्रो नर्मल तराईमा या फिर पहाडमा, हाम्रो नेपालमा लगभग लगभग 220 भोल्टको हरेक घरमा मिल्छ। मेरो घरमा पनि 220 भोल्टको इनर्जी पाउँछ, तपाईँको घरमा पनि 220 भोल्टको इनर्जी पाउँछ। भनेको मतलब 220 जुल हरेक चार्जलाई, हरेक एक कुलम चार्जलाई 220 जुल इनर्जी दिने हामीलाई करेन्ट पाउँछ। त लगभग घरमा यदि भोल्ट नदिए नि, मतलब तपाईँले भोल्टको भ्यालु दिए छैन, त तपाईँ 220 लिन सक्नुहुन्छ। अफकोर्स हामी मोबाइल चार्ज गर्छौँ 220 भोल्टले चार्ज गर्दैन, मोबाइलै ब्लास्ट भइहाल्छ। त्यो चार्जरमा यस्तो सिस्टम लगाएको हुन्छ कि 220 भोल्टलाई 12 भोल्ट बनाइदिन्छ, त्यस्तो सिस्टम हुन्छ। तर हाम्रो घरमा 220 भोल्ट आउँछ र यो इमर्जन रड जुन छ त्यसलाई चलाउन हामीलाई 220 भोल्ट चाहियो। यहाँ कति भोल्टको कुरा गरिएको छ? 220 भोल्ट यसलाई इएमएफ प्रोड्युस गरिएको छ भने इएमएफ दिएको छ। अब भनिरहेछ कि calculate the current flowing through this. अब यसबाट करेन्ट कति फ्लो गरिरहेछ, यसरी यहाँदेखि यहाँसम्म यसरी करेन्ट फ्लो गरिरहेछ, त कति फ्लो गरिरहेछ? त हाम्रो त्यही formula V equal to IR। हामीलाई आर थाहा छ, हामीलाई भी थाहा छ, त आई निकाल्नुहोस्। I equal to V by R। V भनेको कति छ? 220 र आर भनेको 40, यो कट्यो र 4 5 20 र 4 5 20, 5.5 एम्पियर करेन्ट भनेको 5.5 एम्पियर करेन्ट यसबाट फ्लो भइरहेछ। बुझ्नुभयो के हो, कसरी भयो? अब एउटा फाइनल चिज यो भिडियोमा तपाईँले बुझाइदिइरहेछु, त्यति गाह्रो छैन, तर यो जुन रेजिस्टेन्सको हामी कुरा गरिरहेछु त्यो रेजिस्टेन्स के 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 कुरामा भर पर्छ नि त्यसको बारेमा अलिकति बुझिदिउँ। Factors affecting resistance. यो एउटा यस्तो टपिक हो नि जसलाई म एउटा फर्मुलाबाट तपाईँलाई बुझाइदिन्छु। त यो फर्मुला तपाईँ यो क्लासमा छैन, मतलब तपाईँको लेभलमा छैन, 11 12मा पाउँछ तपाईँले, तर यो डाइरेक्ट तपाईँ रट लिनुहोस्, किनभने यसैले तपाईँको यो जुन यो एउटा टपिक छ त्यो क्लियर भइहाल्छ। आर बराबर रेजिस्टेन्स, यो हो रेजिस्टेन्स बराबर रो एल बाई ए। एल भनेको लेन्थ अफ वायर, जे पनि length of wire conductor, A भनेको cross section of wire. Cross section of wire भनेको के हो? भनेको यो मानिलिनु यो यसरी वायर छ, त यो यसरी वायरलाई यसरी पल्टाएर हेर्नुहुन्छ यहाँ गोलो गोलो, त्यही हो क्रस सेक्सन। र रो भनेको यो हो, मतलब यो गुण हो, एउटा कुनै पनि कुराको गुण हुन्छ, त्यही गुण रो हो। यो गुण हुनसक्छ टेम्परेचरको कारणले छ, हुनसक्छ त्यो कुन कुराले बनेको छ त्यो कारणले हुन्छ। त्यसरी रेजिस्टेन्स यो तिनटै कुरामा भर पर्छ। लेन्थ, कति लेन्थ छ, यो यहाँ छ भनेको मतलब जब आर बढिरहेछ भनेको जब लेन्थ बढ्छ तब रेजिस्टेन्स पनि बढ्छ। यो यति ठुलो पहिला वायर थियो त 1 ओहम रेजिस्टेन्स थियो, अब यति ठुलो यो तारलाई यसरी तानिदिनुहोस्, यति ठुलो बनाइदिनुहोस्, तानेर होइन, यही तारको अलग अलग मेटेरियल मिलाएर सेम मोटो राख्नुहोस्, ठिक छ। जति यसको ब्रेथ छ त्यति नै ब्रेथ राखेर अनि ठुलो गरिदिनुहुन्छ यसलाई अलग अलग फेरि अर्को तारलाई जोडेर, त।
त यसको रेजिस्टेन्स बढिहाल्छ। सिम्पल कुरा छ। अफकोर्स यो तारले फेरि यो तारलाई यो तारले कनेक्ट गर्नुहुन्छ, यस्तै तार एउटा यहाँ कनेक्ट गर्नुहुन्छ त 1 + 1 2 ओम हुँदैन। त्यस्तै कुरा छ यो। यसरी लेन्थ बढ्ने बित्तिकै रेजिस्टेन्स पनि बढ्छ। त्यस्तै एरिया जब कम हुन्छ, यो इन्भर्सली प्रोपोर्सनल छ, एरिया जब कम हुन्छ तब रेजिस्टेन्स बढ्छ। भनेको मतलब यो तपाईँ यो छ, यो अहिले एरिया यसको सानो छ, यसरी यतिकै छ। अब यसलाई तानिदिनुहोस्, यसरी धेरै पातलो गरिदिनुहोस्, तानेर धेरै पातलो गरिदिनुहोस्, धेरै पातलो भइहाल्यो, तानेर धेरै पातलो गरिदियो। अब के यति सानो मात्र यसको क्रस सेक्सन बच्यो, भनेको के भयो, यो एरिया घट्यो, क्रस सेक्सन घट्यो, भनेको रेजिस्टेन्स बढ्यो। यहाँ अब रेजिस्टेन्स बढ्यो, पहिला 1 थियो, अब मानिलिनु 4 ओम भइहाल्यो। यो यसरी पनि बुझ्न सक्नुहुन्छ, यो बढी लेन्थ ट्राभल गर्नु छ, त्यसैले बढी ठाउँमा ठक्कर खाएर बढी रेजिस्टेन्स यसको बढिरहेछ भने बढी इनर्जी खर्च भइरहेछ भने बढी रेजिस्टेन्स। त्यस्तै यो धेरै पातलो छ, यानि कि त्यति ठुलो ठाउँ छैन इलेक्ट्रोनलाई बहन, त्यसैले इलेक्ट्रोन बढी ठक्कर खाइरहेछ, त्यसैले बढी रेजिस्टेन्स। यसरी पनि बुझ्न सक्नुहुन्छ। र यो टेम्परेचर र कम्पोजिसनमा डिफ्रेन्ट पनि हुनसक्छ। मानिलिनु यसको टेम्परेचर बढाउनुहुन्छ वा कुनै अरू अरू मेटेरियल यसमा घुसाइदिनुहुन्छ, कुनै हुँदैन। मानिलिनु निकेलसँग यसको एलोय बनाइदिनु हुँदैन, कुनै कुनै मेटलसँग कुनै कुनै अरू मेटल मिलाएर अनि एलोय बनाइन्छ। त त्यस्तै एलोय बनाइदिनु भयो नि त यसको रेजिस्टेन्स डिफ्रेन्ट हुनसक्छ। त यो प्रोपोर्सनल केही हुँदैन, मात्र डिपेन्ड गर्छ त्यो कस्तो मेटेरियल हो, त्यो हिसाबले यो रोको भ्यालु पनि चेन्ज हुन्छ, यसको टेम्परेचर वा त्यो के कुराले बनेछ त्यसले। त्यसरी रेजिस्टेन्स यो तीन कुरामा डिपेन्ड गर्छ, कसरी बढ्छ कसरी घट्छ, बुझ्नुभयो। अब नेक्स्ट भिडियो यसको प्लेलिस्टको हेर्छौँ, अब हेर्नुहोस् तपाईँ, तबसम्मको लागि म नेक्स्ट भिडियो बनाइरहेको छु। ल।